जुम्रा बसेछ जुम्रा।
अझ धेरै जुम्रा।
ए
तारा बजी लै लै मामा आइन घोडा माइजू आइन डोली।
त्यस्तोसँग पनि किन गएको होला, के गरेर खान्छ होला?
भयो।
आहा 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 आहा।
तपाईँहरूले थोरै माया गर्नु भए पो हामीलाई पनि खुसी लाग्छ, होइन त?
हेलो हेलो नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ अमिर पुष्पा भ्लगमा। आज पनि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेका छौँ तपाईँहरूको माझमा। तपाईँहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला, हामी पनि भर्खर भर्खर सन्चो हुँदैछौँ।
हामी अलिअलि सन्चो हुँदै हुँदै अहिले अलिकति दाँत देखाउन भएको छ। समथिङ 44,500 जति सब्सक्राइब भइसकेको छ। अब हामी छिट्टै 50,000 सब्सक्राइब पुग्नुपर्छ भन्ने लक्ष्य बोकेर अगाडि बढिरहेको छु। सबैजनाले सब्सक्राइब गरिदिनु पर्यो। हाम्रो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएर धेरैको माझमा पुर्याइदिनु होला भन्न चाहन्छु, होइन? अझ धेरै जुम्रा अलि धेरै नाटक नगर है
जुम्रा बसेछ जुम्रा। ए अरे होइन रहेछ, कोटी पो रहेछ।
मान्छे। जुम्रा भनेर कस्तो कोतारेर क्या।
म त कालो कालो ठुलो जुम्रा बस्यो कि भैँसी जत्रो भनेर नि।
अहिले मलाई अलिकति कम हुँदैछ, अहिले अलिकति राम्रो हुँदैछु, अहिले अलिकति रिकभर भएको छ।
ह्यान्डसम पनि हुँदैछु, अलिकति राम्रो पनि भएर आएको छु, अलिकति गाला साला पक्का पुक्का पारेर आएको छु यसो।
अब उसकै मायाले गर्दा यतिकोसम्म भएको हो है। उसको केयर नभएको भए, उसको ख्याल नभएको भए सायद मेरो हालत के भइसक्थ्यो होला। अब जतिसुकै गाह्रो अवस्थामा पनि उसले मलाई सहायता गर्यो। त्यही माथि त्यत्रो दिन बिरामी हुँदाखेरि ऊ कति रात निदाउनै सकेन राम्रोसँग र कति रात त ऊ भोकै पनि बसे, होइन? कति दिन भोकै पनि बसे।
मलाई चाहिँ है त्यस्तो बेलामा चाहिँ भिडियो बनाउन मनै नलाग्ने के, त्यो बेलामा भिडियो बनाएर राखेको भए सायद अहिले यस्तो सम्झना हुन्थ्यो होला होइन।
सम्झना हुन्थ्यो होला। सम्झना मात्र होइन, त्यो कति कति दुःख भोगेको थियो कि है।
मलाई त के लाग्यो भने कहिले सन्चो होला, कहिले अलिकति ज्वरो कम होला, कहिले ज्वरो घट्ला भन्छु, ज्वरै घट्दैन। मान्छे त वाक्क गऱ्यो भने पानी खायो अलिकति वाक्क गऱ्यो भने त्यो आँखा त पुरै पल्ताको जस्तो, आँखा त पुरै फाट्लाक फिर्लिक फाट्लाक फिर्लिक पार्छ होइन। म त डराएको छु फेरि रातिको 12 1 बज्छ, 2 बज्छ, 3 बज्छ। एक
मलाई त त्यतिखेर त के भएको छ भने कहिले उज्यालो होला कि, कहिले उज्यालो होला, कहिले उज्यालो होला र कहिले हस्पिटल कुद्न पाउँला, त्यस्तो मात्र भएर क्या। अब राति नै अब कुदाउँ भने नि अब के गर्नु, अप्ठ्यारो छ। अब कसलाई भनौँ, कसलाई हार गुहार गरौँ, होइन, त्यो समयमा। अनि त्यो भएर अनि कहिले उज्यालो होला अब भनेर कति सहेर पनि बसेँ कि कुनै कुनै कुराहरू कुनै कुनै अवस्थामा। त्यही हो। अब अहिले अलिकति राम्रो भएको छ। मेरो श्रीमती पनि मभन्दा अगाडि बिरामी भएको उही हो। ऊ बिरामी भइसकेपछि लगत्तै म बिरामी भएँ। त्यसपछि छोरी पनि बिरामी थियो न चाहिँ छोरी चाहिँ धेरै हामीलाई जति भएन गाह्रो उसलाई चाहिँ। त्यही हो। हाम्रो अवस्थाको विषयमा तपाईँहरूले कति खोजीनीति गर्नुहुन्छ, तपाईँहरूले कति चासो गर्नुहुन्छ, खुसी लाग्छ। भ्लगहरू तपाईँहरूले खोजी खोजी हेर्नुहुन्छ। अझ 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 धेरैले हेरिदिनु भयो भने हामीलाई धेरैभन्दा धेरै सपोर्ट हुन्छ, धेरैभन्दा धेरै राम्रो हुन्छ, होइन?
भन्दै आज चाहिँ हामीले पहिला योभन्दा 3-4 वर्ष अगाडिको भिडियो अमिर बमजन युट्युब च्यानलमा हालेको, त्यो च्यानलमा चाहिँ मोनिटाइज भएन, हामीले पैसा प्राप्त गर्न सकेनौँ र मोनिटाइज पनि भएन। त्यस कारणले गर्दा त्यो पहिलाको भिडियो मेरो नानी सानो थियो कि त्यो बेलामा त्यस्तै 12-13 महिनाको थियो होला। त्यो भिडियो चाहिँ सम्झनाको लागि भए पनि हुन्छ भनेर तपाईँहरूको माझमा
हामी लिएर आएको छु। त्यो भिडियो एकदमै इन्ट्रेस्टिङ छ है। नानी पनि सानसानो छ त्यतिखेर, होइन?
म पनि लुरी थिएँ त्यो बेलामा।
एकदम ऊ पनि लुरी थिए। अहिले हेर्नु त गाला पनि पुरा ठुल्ठुलो भएको छ मान्छेको छोरीको। अनि अहिले त गाला पनि ठुल्ठुलो भएको छ र त्यतिखेर चाहिँ एकदमै पातलो पातलो थियो, एकदमै माया लाग्दो के, कस्तो एकदम त्यो हेर्दा नै, अहिले भिडियो हेर्दा नै कस्तो कस्तो लाग्ने खालको, त्यो सम्झना गर्दाखेरि पनि मनै कस्तो कस्तो हुने के, त्यस्तो खालको छ भिडियो, होइन? एकचोटि हेरिदिनुहोस्, माया गरिदिनुहोस्। त्यो भिडियोलाई पनि पूर्ण रूपमा हेर्नु भएर अझ धेरैको माझमा सेयर गरिदिनुहोस्। आजभन्दा 4 वर्ष 3.5 वर्ष अगाडिको भिडियो हो है। आज त्यो भिडियो तपाईँहरूको माझमा पस्किनेछु। मिठो मानेर खाइदिनु होला है, खाना जस्तै गरेर। भर्खरै 14 महिना कम्प्लिट भएर 15मा लाग्दैछ। आमा जस्तै गरेर काम गर्न खोजिरहेको छ। के भन्ने आजकलको बच्चाहरूलाई। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, कति मजाले तरकारी काट्न लगाइरहेको छ। लौचा तरकारी त गुल्ट्यो त। छोरी कति जान्ने भएको कुन्नी। अझ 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 मुला खाएर देखाएर अनि अझ नौटङ्गी।
इ गर न, ए ए ए गर्छ उता बाबालाई ए ए गर न।
यी गर, यी गर त। आजभोलि यो एकदमै उस भएको छ, बदमास भएको छ कि बदमास। के तरकारी बनाउनु लाग्यो हो कान्छी?
ताया।
ताया भनेको के हो? ताया त अरूले बुझ्दैन।
ए पिँडालो।
पिँडालु र के के बनाउनु लाग्यो?
पिँडालो मुला थोरै गुन्द्रुक।
ए मिठो हुन्छ?
मिठो हुन्छ खानुलाई।
छोरीलाई पनि मिठो हुन्छ कि हुँदैन?
हुन्छ है, है मिठो हुन्छ है।
छोरी हाप्पा गर्नुहोस् त, हाप्पा गर्नुहोस् त, त्यहीँबाट गर। छ्या, यस्तो चिसोमा मुला दिइरहेको हेर न, फेरि उसलाई रुगाले भेटिरहेछ, सिँगानै सिँगान नाकैभरि।
को हो यो? गर्नुहुन्न नि, गर्नुहुन्न नि छोरी। उता फुपूसँग जाऊ न, फुपूसँग। फुपू मलाई चक्लेट दिनु न भन्न जाऊ, फुपू मलाई चक्लेट दिनु न भन्न जाऊ न।
यो कहाँ मान्नु हो, कहाँ मान्नु। अब उता जाऊ, हुँदैन।
ओ आउनुहोस् न, ज्ञानी मान्छे है हामी त है, कति ज्ञानी मान्छे है।
तरकारी बनाऊ, तरकारी कुट्काउ।
हस् भन न, हस्।
स्कुल जाने तयारीको लागि नुहाउँदै हुनुहुन्छ है। माघे सङ्क्रान्तिको बिदा थियो, माघे सङ्क्रान्तिको बिदाले नुहाउनै भुले जस्तो छ। अब चाहिँ भने मेरो प्यारी बुढी तरकारी बनाउने कोसिस गर्दै हुनुहुन्छ, छोरी चाहिँ भने ट्वा ट्वा पर्दै हेरिरहेको छ। चिसो महिनामा एकदम जाडो हुन्छ हैन, अनि त्यही भएर चाहिँ खाना तरकारी अहिले बाहिरै दाउरामा आगो फुकेर बनाउने गर्छ। छोरी फेरि एकदमै चकचके छ, कहिले यता आउँछ कहिले उता भाग्छ। आछु जाडो पनि के साह्रो जाडो हो।
यो चाहिँ हाम्रो किचन। फेरि किन कुकरमा बनाएको तरकारी भन्नु होला है। यो थोरै पिँडालो, यो मुला पाक्दैन भनेर सिटी लगायो भने चाँडो हुन्छ भनेर कुकरमा बनाउनु लागेको। यो चाहिँ गुन्द्रुक।
नानीले यता लिएर
कति यता आउँछ हो यसले, खाना बनाएको बनाइ गर्छ जहिले पनि यसरी आउँछ खाना बनाउनु। कति काम गर्छ है हाम्रो छोरीले। ओहो हो, काम गरी गरी गर्छ हौ यसले। तिमी यहाँ बगर न हस्, कति गर ल। यो चाहिँ मुला, अब म मुला हाल्दैछु। यहाँ हुन्छ है छोरी। छु के भयो? टाउकोमै गयो क्या हो यसको त है। कस्तो काम गर्छ क्या, मैले आगो फुक्छु आगै पुग्छ, अनि यहाँ केही चलाउँछु केही चलाउनै खोज्छ कि कस्तो छोरी भने। आम गर्नुपर्छ है। ल जाउँ न उता, जाउँ न ल, हस् उता जाऊ क्या हस्।
छोरी यता आऊ, आऊ टाटा गर्ने आऊ।
आयो आयो मान्छे आयो। जाऊ न छोरी, आगै तोपेछ,
कहिले म बाबालाई माया गर्न।
जाऊ न।
कसको चप्पल मान्दैन यो, अटेरी भएको छ, अटेरी छोरी हो, अटेरी छोरी हो, लड्न लाग्छ अब लड्छ।
यस्तो घर चाहिँ माटेर हो, यो त कति माटिन्छ हौ।
भोलि पर्सि नै ठुलो हुँदा चाहिँ काम गर्दैन होला होइन, अहिले चाहिँ धेरै काम गर्न खोज्छ के, कहिले कतातिर दौडिन्छ कहिले कतातिर दौडिन्छ।
कति फोहोर भइरहेछ हौ हाम्रो घरमा चाहिँ हो। हाम्रो चाहिँ बुढा, बुढा होइन,
को त बुढा नभएको
चोर
के छोडेको छ
मलाई चोर्यो नि त, के मलाई चोरेर लिएर आएँ। Good girl.
मेरो बुढी चाहिँ महान नै हुनुहुन्छ। मेरो बुढीले चाहिँ मलाई म शारीरिक रूपमा अपाङ्गता भए तापनि सपोर्ट गर्नु भइरहेको छ।
गुड गर्लले काम गर्छ कि गुड गर्लले बसेको। तरकारी अब पाकिसक्यो, पाकिसक्यो। अब हाम्रो चाहिँ अब तरकारी पाकिसक्यो जस्तो। छोरी हेलो, हाई भनिदेऊ छोरी, ज्ञानी छोरी हाई। आहा तरकारी, यसमा चाहिँ हामीले पिँडालु, मुला, गुन्द्रुक हालेर बनाएको तरकारी।
अब चाहिँ हामी पनि खाना खान लागेको, तर अचार अझै बनाउन बाँकी छ। अचारको लागि तयारी गर्दै हुनुहुन्छ मेरी बुढी चाहिँ। छोरी सुन्नु, तारा बजी लै मामा आइन घोडा, माइजू आइन डोली, पप्पा ल्याइन सोली, बुबु माम सुपुक्क, काफल गेडी कुटुक्क, बिरालो भन्छ म्याउ म्याउ, अगुल्टो भन्छ उचिट्याउ। पानी खाएको उल्टो भयो कि। भित्र आयो कि जाडो हुने, बाहिर बसे गरम, भित्र आयो कि जाडो हुने, बाहिर बसेकी गरम हुन्छ।
नगर्नु छोरी, हा हुन्छ।
आम गर्ने हो कि आम गर्ने हो?
आम फेरि अघि खाइसक्यो भात, के आम
हट, गर्नु हुँदैन। हो यसले भाग चलाउन आयो।
गर्नुहुन्न। यो भाँगाले डढी क्या हो?
मैले भनेको होइन, किन तितो भएछ?
खै यसरी खाएर हेर्नु, पिरो हो, पिरो भयो।
ठिकै छ।
हाम गरेको खै त, त्यस्तो नाकमा घाउ आउनु लागेको जस्तो छ। ल नि त भामा खाऊ, ल औ खाउ खाउ।
आज त खतरा बनाएछ तरकारी।
किन यस्तो तरकारी बनायो भने नै तरकारी नभएको बेलामा मिठो हुन्छ। रहेदैन। औ छोरी, हाम्रो ज्ञानी छोरी है है है। पिरो भयो कि फेरि धेरै। कतिपय मान्छेहरूले यस्तोसँग पनि किन गएको होला, के गरेर खान्छ होला, यस्तो यिनीहरूले कसरी खाना खान्छ होला, कतिखेर आफू खान्छ कतिखेर उसलाई खुवाउँछ भन्ने होला। मानि यो हाम्रो के माल के भनेको? ल हाम्मा हाम्मा बुवा खानु थप्नु तरकारी ल।
अचार पनि।
कतिपय मन नपर्ने मान्छेहरूले चाहिँ ए यस्तो पनि खान्छ र जस्तो लाग्छ होला, झन् यही हुन्छ ताजा पिरो। बाहिरको अनि थोकहरू किनेर खानुभन्दा मिठो पनि हुन्छ। ल हेर न, गुडाउनु पऱ्यो अरे होला, हेर न अब। या मलाई ठोकेन। आहा कति ज्ञानी छोरी है। आइया आथै भयो नि। अह क्ल्यापिङ क्ल्यापिङ, ए ताली ताली ताली, ए क्ल्याप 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 गर न, ताली बजाउ न, क्ल्याप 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 नाटक गरेर बसिरहनु। पानी छ, पानी, म पानी हुन्छ नि।
सर्किन्छ।
भयो, आहा ल भयो, ल जा बाजेसँग जा ल अब, ल बरु बाहिर जा। ल ल ल,
भयो।
आहा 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 भयो क्या? तेरो भाँडा खानु जान, तेरो खै खै पानी खाने भाँडा खै छैन, अब हरायो, छैन। चोर जस्तो क्या जुनी काट्छु भन्यौ नि मसित। अब मेरो सिन्दुर अझैसम्म रहेछ हौ।
ल मुख दुखी नानी कहाँ गइसक्यो होला?
बाउसँग खाना आएर
सक्यो।
खत्तम छ हौ, बर्बाद छ हौ।
लगेर जा।
हामी गाउँले मान्छे के गर्नु, यस्तै हो। अनि
ल अब यस्तै यस्तै भिडियोहरू हेर्नको लागि र हाम्रो बारेमा अझै जान्नको लागि बुझ्नको लागि चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। सबैजनाले माया गर्नुहोस्, सबैजनाको मायाको आवश्यकता छ हामीलाई। तपाईँहरूले थोरै माया गर्नु भए पो हामीलाई पनि खुसी लाग्छ होइन त? अब तपाईँहरूले माया गर्नुहुन्न, अब हेर्नै हुन्न, सेयर गर्नुहुन्न भनेपछि हाम्रो युट्युब च्यानल पनि अगाडि बढ्दैन है। यसै कारणले गर्दाखेरि सब्सक्राइब गर्नुहोस्। Thank you for watching. कस्तो लाग्यो त यो भिडियो हेर्नु भएर? के कस्तो महसुस गर्दै हुनुहुन्छ? आफ्नो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
फेरि अर्को भिडियोको साथमा उपस्थित हुनेछौँ।
धेरै धेरै धन्यवाद।
Bye bye.